यो यस्तो अट्टिलो ढिल्काको तिम्रै कारणले बुझ्यौ, तिम्रो लाड प्यारको नतिजा हो।
हेर्नुहोस् पापा, मलाई मात्रै किन दोषाउनुहुन्छ? यो जिम्मेवारी मेरो भन्दा बेसी तपाईँको। छोरालाई समय दिनुभन्दा खालि अफिस र मिटिङको मात्र कुरा गर्नुहुन्छ।
ए हो, अच्छा, मैले त्यसो गर्नुपर्ने? माफ गर्नुहोस्, आज मात्रै मलाई थाहा भयो। आज मैले ठुलो शिक्षा पाएँ। म तिमीहरूको पछि पछि डल्लो परेर तिमीहरू आमा छोराको पछाडि लागेर यस्तो चाहिँ कसले जुटाउँछ, कसले जुटाउँछ? जहिले पनि एउटै कुरा छ, हामीलाई समय दिएन, हामीलाई समय दिएन। बुढासँग टालिएर बसिरहने इच्छा थियो भने बिहेमा माइतबाट यस्ता भन्ने कन्या लिएर आउनु पर्थ्यो नि।
हेर्नुहोस् पापा, म पापालाई नाग्न सक्दिनँ। म तपाईँको आदर गर्छु, तर यसरी मलाई गरिबको छोरी भनेर मलाई अबला सम्झेर यसरी खोटो वचन नबोल्नुहोस्। म गरिबको छोरी हो भनेर जान्दै जान्दै पनि अनेक उपाय लगाएर आफ्नो मायाको जालमा पार्नुभयो। तपाईँदेखि भाग्नलाई त्यो दिनमा मैले के चाहिँ गरिनँ होला, तर म हारेँ। बाबु कस्तो छौ? लौ, तिम्रो लागि तातो चिया र बिस्कुट ल्याइदिएको छु है। साम, पीडा दिएर जिउनेलाई जति मजा हुन्छ, पीडा सहेर जिउनेलाई त्यति मजा हुँदैन, बुझ्यौ? यो आमाको मुटुले जस्तै पनि चोटहरू सहन सक्छ भनेर यसलाई अझ चिर्ने काम नगर। सबै कुराको कहीँ न कहीँ सीमा हुन्छ। 22 वर्षको वैवाहिक जीवनमा आफ्नो खुसी भुलेर तिमी बाउ छोराको लागि धेरै जिइसकेको छु, धेरै रोइसकेको छु। तर याद राख, तिम्रो आमा पनि त मान्छे नै हो, कहीँ कतै गएर ढल्न सक्छ।
मलाई इमोसनल ब्ल्याकमेल नगर्नुहोस् आमा। मेरो पनि त संसार छ, म पनि खुसी भएर बाँच्नु पाउनुपर्छ। के यो उमेरमा आएर पनि मैले तपाईँहरूकै निर्णय मान्नुपर्ने, तपाईँहरूकै इसारामा चल्नुपर्ने? आमा, यो घर मेरो लागि घर होइन, जेल हो जेल। तपाईँहरूको कुख्यात अपराधी हुँ म, तपाईँ र बाबाको कैदी हुँ म। जय मसीह पास्टर बाउ।
अहो साम, जय मसीह। आऊ आऊ बस।
हुन्छ, धन्यवाद पास्टर बाउ।
अनि कति कामले आयो?
पास्टर बाउ, क्षमा गर्नुहोला, तपाईँको स्टडीमा बाधा पुऱ्याएँ, तर एक हप्तादेखि म युद्धमा छु।
साम, तिमीले क्षमा माग्नु पर्दैन, किनभने मेरो स्टडीभन्दा प्रिसियस त तिमी हौ नि। तिमीलाई म एउटा सत्यता भनौँ, युद्ध बिनाको जिन्दगी कसैको हुँदैन, तर कतिजना यो युद्धमा हार्छ र ड्रग्स र रक्सीको सहारा लिन्छ। तर तिमी त गोठाला कहाँ आयौ, स्याबास। अनि भन न, म सुन्न तयार छु।
पास्टर बाउ, म अब 20 वर्ष पुगिसकेँ। I am grown up. 3 पल्ट त भोट हालिसकेँ। के अब म मेरो जीवनको विशेष निर्णयहरू आफै लिन सक्दिनँ र?
सक्छौ साम, किन सक्दैनौ? तर कुरा के हो त्यो स्पष्ट गर न।
म एउटा केटीसँग प्रेममा छु। म उसलाई यति धेरै माया गर्छु, यति धेरै माया गर्छु पास्टर बाउ, म उसको निम्ति मर्न पनि तयार छु। म उसलाई आफ्नो बनाउन चाहन्छु, म उसँग बिहे गर्न चाहन्छु, तर आमा बाबाले।
वाउ साम, तिमीलाई पनि प्रेम विवाह नै मन पर्दो रहेछ है, मलाई जस्तै। मैले पनि त प्रेम विवाह नै गरेको। पहिलोचोटि पास्टर आमालाई देख्दाखेरि त म त पागल भएको थिएँ। झन् मेरो प्रस्तावलाई स्वीकारेको दिन त झन् जताततै उसलाई मात्रै देख्ने। र नै त बाइबलले भन्छ प्रेम मृत्यु जस्तै प्रबल हुन्छ भनेर। तर साम, प्रेम एउटा कुरा हो भने विवाह अर्कै कुरा हो है। विवाह एउटा पुरुष र स्त्रीलाई एक बनाउने विधि मात्र होइन, तर विवाहमा तिम्रो अति नै प्रमुख प्रमुख कुराहरू पनि जोडिएको हुन्छ। के तिमीले यसबारे विचार गरेको छौ? सोचेर सम्झेर प्रार्थनासहित ठुला बडाहरूको आशीर्वाद लिएर गरेको विवाहले तिम्रो नियतिमा तिमीलाई पुर्याउन सक्छ भने विचारै नगरी गरेको विवाहले तिम्रो जीवन बर्बाद पनि बनाउन सक्छ। साम, म भन्छु, हेर, तिम्रो लागि तिम्रो आमा बाबु जतिको ठुलो शुभचिन्तक अरू कोही पनि हुँदैन। साम, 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 आँखाबाट बगेको आँसु आफै पुस्न सकिन्छ, तर मनभित्र बगेको आँसु पुस्नको लागि धेरै हातहरूको आवश्यकता पर्छ। यसरी गेट बन्द गर्दै गयो भने भिडहरूको बिचमा किन नहोस्, तिमी आफूलाई एक दिन एक्लै पाउँछौ, बुझ्यौ? साम, मायाको पागलपनमा दुखेको तिम्रो मुटुको व्यथा म राम्रोसँग बुझ्दछु, किनकि म तिम्रो पास्टर हुँ, तिम्रो स्पिरिचुअल फादर हो, तिम्रो प्रेम कहानीको भिलेन होइन, तिम्रो विवाहलाई रोक्न चाहेको पनि होइन मैले। तर जत्तिकै स्वादिष्ट फल होस्, काँचैमा नपाकी खायो भने कस्तो हुन्छ, त्यो मात्र भन्न खोजेको।
प्रभु, तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले दिनुभएको श्रीमानको लागि, सामको लागि धन्यवाद दिन्छु। र हाम्रो परिवारले चाहिँ तपाईँलाई नै पहिलो स्थान राखेर सधैँभरि तपाईँलाई नै पहिलो स्थान राख्न सक्नुपर्छ। बाबा, बाबा, के भयो? साम, तिमी कति वर्ष पुग्यौ?
किन? 20।
20 वर्ष। यसको मतलब तिम्रो र मेरो सम्बन्ध पनि 20 वर्ष पुरानो हो। छोरा, जुन दिनदेखि तिमी मेरो गर्भमा आयौ त्यस दिनदेखि तिमीसँग मेरो कस्तो सम्बन्ध जोड्यो। सायद तिमीले मलाई चट्टै काट्यो भने म भन्छु होला, छोरा म तिमीलाई माया गर्छु। अब तिम्रो 20 दिनको भेटघाटले जन्मेको यो सम्बन्धले के हाम्रो 20 वर्ष पुरानो सम्बन्धलाई लथालिङ्गै पार्ने? छोरा, तिमी इसाई अनि ऊ अइसाई।
ऐसाई? तपाईँहरू साह्रै धर्मी नहुनुहोस् आमा, साह्रै अर्थोडक्स नहुनुहोस्, बुझ्नुभयो? के प्रभुले ऐसाईहरूलाई प्रेम गर्नुहुन्न र?
गर्नुहुन्छ, किन गर्नुहुन्न र? झन् म त भन्छु हामी इसाईहरूलाई भन्दा ज्यादा अइसाईलाई प्रेम गर्नुहुन्छ। तर के साम, तिमीले उसलाई प्रभुको बारेमा बतायौ? साम, यदि तिमी यो संसारबाट बित्यो भने तिमी कहाँ जान्छौ?
प्रभुकोमा।
अब जसले तिमी प्रेम गर्छौ ऊ कहाँ जान्छ होला भन त? तिमीले उसलाई स्वार्थी प्रेम गर्दैछौ छोरा, झुटो प्रेम। नत्र त तिमीले उसलाई बिहे गर्नु अगाडि उसलाई प्रभुको बारेमा भन्ने थियौ, उसलाई हिराउने थियौ, डोर्याउने थियौ, सिकाउने थियौ। एक इसाई र अइसाई लोग्ने स्वास्नी भएर आजीवन जीवन जिउनु भनेको खाली खुट्टा रोडामा हिँड्नु बराबर हो, बुझ्यौ? लु, तिमीहरूको आफ्नो बारेमा त छोडिदेऊ, तर याद गर छोरा, यसले तिमीहरूको जेनेरेसन जेनेरेसनलाई असर पार्छ।
हो नि, मैले उसलाई प्रभुको बारेमा त भन्नै पर्छ, तर कतै ऊ मानेन भने? रोशनी, रोशनी!
ल है श्रीमती, चिया खाऊ है।
ओहो, तपाईँले बनाउनु भएको?
हो।
Thank you papa.
You're welcome.
वाह, कस्तो मिठो। कति वर्ष बादमा तपाईँको हातको चिया खान पाएँ हौ।
सानो, तिमीलाई एउटा कुरा भनौँ?
के कुरा?
भोलि बिहान तिमी रेस्ट गर, म ब्रेकफास्ट बनाउँछु।
साँच्चै?
ल।
को आएछ?
को आएछ?
साम, के भयो?
आमा, बाबा, मैले तपाईँहरूलाई धेरै चोट पुऱ्याएँ, मलाई माफ दिनुहोला। म बिहे गर्दिनँ।
के भयो?
मैले मेरो विश्वास र येशूको बारेमा कुरा गर्दै थिएँ। ऊ बिचमा एक शब्द नबोली उठेर गयो। मैले कति बोलाएँ, फर्केर पनि हेरेन।
तेरो निर्णय ठिक लाग्यो छोरा। सारा जीवन रुनुभन्दा एकपल्ट रुनु राम्रो हो।
हेर साम, साँचो प्रेममा त्याग हुन्छ। सायद यो तिमीहरूको प्रेम नभएर खालि इन्फ्याचुएसन मात्र हुन सक्छ। यदि ऊ तिम्रो जीवनमा फर्केर आए, छोरा याद राख्नु, ख्रीष्ट नै तिम्रो जीवनको प्रथम बन्नुपर्छ।
हस् आमा।